साथीहरू, यो हामीले नयाँ चाउमिन पकाउने भाँडा किनेछौँ। यसमा अहिलेसम्म उद्घाटन गरेको छैन, आज पहिलोपटक यसमा पकाउँदैछौँ। ठुलो भएर, कडाइ ठुलो भएर होइन, मजा आउँदो रहेछ चाउमिन पकाउन। ल त साथीहरू, आज नयाँ हाम्रो कडाइ किनेको थियौँ, चाउमिन पकाउने कडाइ, यसको उद्घाटन भयो। अनि धेरै दिन भएको थियो हामीले चाउमिन। हेलो साथीहरू, नमस्कार छ सबैजनालाई, स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, अलि धेरै दिन भयो भिडियो नबनाएको र बुढाबुढीलाई आज चाउमिन पनि खान मन लागेको छ र भाँडा पनि हामीले चाउमिन पकाउने भाँडा छुट्टै किनेर ल्याएको छु र त्यसको उद्घाटन पनि गर्नु छ पकाएर। र आजको चाउमिनको भिडियो कस्तो लाग्छ साथीहरू, मन परे एक लाइक अवश्य गर्नुहोला, कमेन्ट गर्नुहोला र मेरो च्यानललाई अझसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गर्न नभुल्नुहोला। गाइज, यो टाइगर ब्रान्ड नुडल हो, यो भाटभटेनीबाट लिएको, अस्ति नै लिएको थियो 15 दिन पहिले। आज खान मन लागेर यो खाँदैछौँ बुढाबुढी बनाएर चाउचाउ बुङ्गुरको मासु मिसाएर। बुङ्गुरको मासु अघि नै काटिसकेँ मैले, खिच्नु पछि। यो बन्दकोपी मसिनो काट्नु पर्यो, यो पनि मिसाउने हो गाइज। मासु मात्र मिचिएला नि फेरि होइन, कहिले कहिले भेराइटी खानुपर्छ नि होइन बुढी, कहिले के कहिले के,
मुख जस्तो हुन्छ।
सधैँ एक नासको भात दाल भात दाल, कहिले ढिँडो पनि खानु पर्यो होइन, कहिले रोटी कहिले के।
कहिले ढिँडो रोटी,
ल यो मैले काटिदिएँ, केमा राख्ने यो यसमा?
कहिले भात।
ल राखिदिएँ। ल उता पानी गरम हुँदैछ होइन, पानी भएछ खै देखाउ त, यहाँ देखाउ त पानी उम्ल्यो, उम्लिनु लागेछ। यता मासु मैले काटिसकेको छु गाइस, बुङ्गुरको मासु प्याज बुढियाले काट्दैछ। ल जा पानी उम्ल्यो है, उम्दैछ पानी लगभग। अब यसमा नुडल हाल्ने होला, सबै पकायो पाक्छ होला होइन,
हालिदिउँ।
हालिदियो सबै। भोलि नास्तामा खाइलिन्छ, बच्यो भने नास्तामा खान्ला होइन। अहिले जाडो चाहिँ साँझ बिहान छ जाडो होइन, दिउँसो अलि ठिकै ठिकै छ मौसम। यहाँ टुलहरू थुप्रै छ गाइस, के के हो के के अहिले खोज्दाखेरि भेट्दैन, फेरि तानेको ताने गर्नुपर्छ। एकछिन त्यो पनि ढाकेर राख्नुपर्छ होला है, ढाक्नु पर्दैन, पानी कम्ती त हुन्न। ल
पानी छ नि, तातिने तातिने।
होइन, ह्यान्डलै नतातिने। ओह धुवा चिसो भने उत्तिखेर हाल्ने हो, के कतिखेर हाल्ने? त्यो धेरै त नहुँदो रहेछ होइन, यो तिनजनालाई त पुग्छ होला होइन। मासु सब्जी त्यो पत्ताकोपी हाल्यो तिनजनालाई त हुन्छ होला, हुन्छ तेल अलिक। आज चाउमिन खाने बुढाबुढीले।
सधैँ दाल भात सब्जी मासु, दाल भात मासु रोटी पनि खानु पर्यो, कहिले ढिँडो पनि खानु पर्यो। आज चाउमिन खानु पर्यो बुढाबुढीले। साथीहरू, यो हामीले नयाँ चाउमिन पकाउने भाँडा किनेछौँ। यसमा अहिलेसम्म उद्घाटन गरेको छैन, आज पहिलोपटक यसमा पकाउँदैछौँ। यसलाई यो किन्दाखेरि मलाई 450 भनेको थियो, अनि 450मै किनेर ल्याएँ मैले, बार्गेनिङ गरेन, नत्र बार्गेनिङ गरेको भए 400मा दिन्थ्यो होला। यो पहिलोचोटि हामीले यसमा पकाउँदैछौँ, उद्घाटन हुँदैछ चाउमिन पकाउने कडाइमा। आज बुढाबुढीले पकाएर खानेछौँ। हाल तेल डढ्न लाग्यो। सानो आगो गर, यतातिर सानो आगो गर। हुन्छ। के हाल्यो? मेथी। पहिला मासु भुट्ने हो। मेथी पड्कायो, पातलो हुँदैछ नि यो त, छिटो डढ्ने रहेछ। कि आगो सानोमा गर्ने हो? ठुलो आगोमा? सानो गर्दैछु मैले, ठुलो गर्नु पऱ्यो। छ होला, माथि होला। छ हरी खुर्सानी ए रहेछ त थुप्रै। यो पत्ताकोपी पनि यता राख। कैँचीले चिटचिट पार न, काठो पिरो पनि हुनु पऱ्यो। दुईटा। ठिक छ। हाल्यो, अब काटिहाल्यो। भयो भयो भयो। मासु भुट्दैछ बुढियाले। अब बङ्गुरको मासु हाल्यो। आगो ठुलै गर। नधोए नि। नुन, खुर्सानी, हल्दी, बेसार र अलिअलि जिराहरू हाल्यो, जिरा धनियाँ पनि हाल्यो। अजिनामोटो हाल्नुपर्छ, सोया सस, टमाटर सस, भिनेगर अलिअलि। अजिनामोटो सकिन लाग्छ है, लिएर आउनुपर्ने छ। जाडो लागेछ बुढी।
बेलामा बिहान र बेलुका त चिसो लाग्छ।
जाडै छ।
दिनमा चाहिँ गरम छ भो।
दिउँसो ठिकै ठिकै छ घरभित्र, धेरै जाडो छैन, गरम पनि छैन। अहिले एकदम राम्रो मौसम छ। राति चाहिँ जाडै छ। एकछिन ढाकेर पकाउने, एकछिन ढाकेर मासु पाक्छ, नत्र काँचै होला नि होइन। है डढेलो छ। टमाटर हालेको गाइस, टमाटर पाक्दैछ, टमाटर पनि हालेको छ। मासु पाक्नेवाला छ अब, धेरै त हुन्छ होला है। अब त डर लाग्यो। चाउमिन हालेको मिठो होला जस्तो हुन लाग्यो, मिठो हुन लाग्यो, मिठो होला जस्तो लाग्नु लाग्यो भनेर। बङ्गुरको मासु हालेपछि त्यसरी नै मिठो हुन्छ। चाउमिन हाल्ने पालो। आगो सानो गर्दैछु मैले। हटेर हाल। होइन त्यो टमाटर सस, सोया सस अझै नै हो, हाल्यो हल्लाएर हाल। नै ठुलो छ, सानो गर। सोया सस हो नि, हाल, धेरै छ नि। कालो मन पराउँछ अरूले त, चुक त होइन नि, सोया ससै हो। चुक भनेर सोया सस हालेर केमा हालेको भिनेगर हाल, अझै हाल। त्यो बेला नै आफै हाल्ने हुन्छ। त्यसलाई नि ठुलो गरिदियो, ल आगो ठुलो गरिदिए। म समातिदिन्छु। ल त साथीहरू, आज नयाँ हाम्रो कडाई किनेको थियौँ, चाउमिन पकाउने कडाई, त्यसको उद्घाटन भयो। अनि धेरै दिन भएको थियो हामीले चाउमिन पनि नखाएको, सधैँ भातहरू रोटीहरू ढिँडो खाइरहेको थियौँ र बङ्गुरको मासु मिसाएर खानु मन लागेर हामीले चाउमिन बनाएर खाँदैछौँ। ल त सुरु गर्नु पऱ्यो। ल बुढे सुरु गर।
ल
हो ल त लिनु पऱ्यो।
ल जय ल जय।
जय हरि।
मिठो भएको छ।
मिठो भएछ।
कुखुराको पनि त्यति साह्रो मन पर्दैन होइन, बुङ्गुर खानलाई बुङ्गुरकै मनपर्छ। अन्त अब बजारतिर गइयो भने त कुखुराको पनि खानुपर्छ। अन्डाको पाइने अन्डाको पनि होइन,
जे पनि खानु पर्यो।
कहिले बफको
खानेले खान्छ नि, हामीले खाँदैन त्यस्तो त।
राँगोको मासुको होइन। मिठो भएको छ, बढिया।
तपाईँको ठिक्कै लाग्छ।
यो मोटो मोटो रहेछ भात, कस्तो मजा लाग्छ कि भात। भात भटिनको पकाउनु लिनु खानु पर्ला भनेर लिएर आएको थिएँ।
हाम्रो छोरा बुहारीले यही त मन पराउँछ मोटोवाला।
जाडोको टाइम थियो, त्यो गरम पानी खाएको छौँ हामीले होइन।
खाँसी लाग्यो त्यही भएर।
सफ्ट ड्रिङ्कहरू जुसहरू चिसै खानुपर्छ फेरि। सधैँ तातो पानी खाइरहेको छौँ होइन, त्यो तातै पानी खाइरहेको छौँ।
मिठो छ। नुनहरू सबै थोक ट्याक्क लागेको।
ठिक्क छ नुन।
त्यो उसरी सब मसला ससला सबै त्यो हालेको त्यो उसरी पनि ठिक छ, सबै मिठो छ।
पकाएपछि मिठो हुन्छ हुँदैन भन्ने चिन्ता हुन्छ अलिअलि होइन, मिठो भयो भने खुसी लाग्छ। ल त साथीहरू, हामी यो सिद्ध्याउँछौँ, सिद्ध्याउन अलिक टाइम लाग्छ, त्यस कारणले हामी अब आरामले खान्छौँ। आजलाई हामी यो भिडियोलाई यतिमै टुङ्ग्याउन चाहन्छौँ। फेरि यस्तै फरक नयाँ भिडियोमा हामी भेट हुने बाचा गर्छौँ। र भिडियोलाई मन परे एक लाइक अवश्य गर्नुहोला, कमेन्ट गर्नुहोला र मेरो च्यानललाई अझैसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, प्लिज प्लिज प्लिज। हवस् त, आजलाई बिदा चाहन्छु। नमस्कार, बाई बाई।